देउराली।
तपाईँ यहाँ चाहिँ कार्तिक देउराबाट के गर्न आउनुभयो?
म यही हेर्न आएको।
रमिता हेर्न।
हो, त्यहाँबाट सुकुम्बासी बस्थ्यो।
त्यहाँबाट?
म सुकुम्बासी बस्थ्यो, पहिला पहिला खोर्सानी बेच्थेँ, सबै हुकुमबासीले कब्जा गरेको थियो। हेरी दिनभरि हेरेको पुरानो बाटो सबै घुमेर एउटा रामेछापको साथी पऱ्यो।
ए
अनि त्यहाँ दाप्चाको एउटा चाहिँ 2 नम्बर क्षेत्रको घर भत्काएर त्यहाँ सोधेँ, मेरो घर यो घर यो घर भन्यो, अलिकति तोड्यो, यो किन तोड्यो खै म जान्दिनँ भन्यो। अनि दाप्चाको त 2 नम्बर क्षेत्रको, म 1 नम्बर क्षेत्रको।
ए भनेपछि तपाईँले खोर्सानी व्यापार गर्दै गर्दा, सुकुम्बासी बस्तीमा व्यापार गर्दै गर्दाखेरि तपाईँले हुकुमबासी देख्नुभयो कि बढी सुकुम्बासी देख्नुभयो?
त्यहाँ हुकुम म त्यतिखेर गर्दाखेरि सबै त्यहाँ हुकुमबासी थिए, सुकुम्बासी त भाडा बसेको थिए, त्यो अवस्था थियो।
त्यो अवस्था थियो। बा एउटा कुरा नि, अब सिंहदरबार देशको मुटु, प्रमुख प्रशासकीय भवनहरू त्यहाँ व्यापक छन्। सरकार, सिंहको सरकार सिंहदरबार यहीँ अगाडि छ। सिंहदरबारदेखि 200 मिटर पूर्व पर्ने ठाउँमा धोबी खोलामा यत्रो 8 तलाको घर योभन्दा अगाडिको सरकारले किन देखेन सिंहदरबारले बा?
ए बाबा सबै उनीहरूका समर्थक हुने एमाले काङ्ग्रेस होइन, समर्थक भएपछि मालदेखि सिंहदरबारदेखि अड्डाहरू सबै उनीहरूकै नियुक्ति
समर्थक उनकै मान्छे सबै।
सबै उनकै मान्छे होइन। नियुक्ति नभए सर्वोच्च अदालतले 21 जना इँटा भट्टा पोल्ने छुट दियो कि होइन? इँटा भट्टामा 21 जना पोल्ने छुटेन?
तपाईँले अफ्ताब आलम भन्नुभएको होला है? अफ्ताब आलम
हो, किन छुट्यो? 21 जना इँटा भट्टामा पोल्ने छुट्छ भने सर्वोच्च अदालत,
यो त सर्वोच्च अदालतमा हामी नजाउँ न, अदालतमा तपाईँले दोष देखाउनु भएको फेरि।
अनि पहिला छोडिदियो, सबै उनीहरूको मिलीमाथि छ त्यहाँ पार्टी सबै पार्टीका नियुक्ति छन् त्यहाँ सबै 500।
त्यही भएर चाहिँ अदालत मालपोत सबै मिल्या छ। अब बालेन सरकारले 1500 भन्दा बढी राजनीतिक नियुक्तिहरूलाई खारेज गरेर घर जानुस् भनेर आग्रह गरिसकेका छ। तपाईँले कसरी हेर्नु भएको छ यसलाई? भागाभाग चल्ने भयो त।
त्यो ठिक किन ठिक छ भने राजनीतिक नियुक्ति त उनीको भलो गर्छन्, सही कामलाई विषय भन्नु खुट्टा तान्ने मात्रै गर्छन्, कसरी काम गर्छन्? तपाईँहरू एउटाले म सही बोल्दैछु, यता तान्ने उता तान्ने म मर्ने, सही काम गर्नेलाई खुट्टा तान्छन्।
ए भनेपछि बालेन सरकार चाहिँ कस्तो सरकार? अब योभन्दा अगाडिको सरकारभन्दा कसरी फरक? मान्छेले चाहिँ केपी ओलीकै पारामा गयो भन्छन् क्या, टिप्पणी गरिरहेछन् विपक्षीहरूले।
होइन, विपक्षले त भन्ने भइहाल्यो नि, त्यहाँ बर्मु लुट्थ्यो, अब छैन, दुईटै बहुमत छैन, सांसद हामी दुइटै आउँछ, हामी नै हौँ भने सङ्गठन यत्रो सङ्गठन खोलो कहाँ हो? ती सङ्गठन कहाँ गयो? भोट भोट कहाँ? अमेरिका मान्छेले भोट दिएको पालेन, अमेरिका मान्छे आयो कि भारतका आएको कि चिनका हुन् त भोट दिने? नेपाली जनता होइन तपाईँ हामी होइन।
नेपालीले भोट दिया हो,
अनि कसले दियो त? अनि अर्कालाई विदेशी भन्ने, अनि त्यो एनसिसी पास कसले गरे? तपाईँलाई र मैले 3 वर्ष कानुन बनाउनु भन्दा 10 वर्षमा बनाएको कसले? उनले बनाउनु पर्ने होइन?
अध्यादेश ल्याइदियो अहिले त, यति छोटो समयमा अध्यादेश पास भइसक्यो।
पास त हुनु पर्यो, नभए त अब कहिले यिनले खुट्टा ताने ताने गर्छन्, यो चाहिँ ढुङ्गा मुढा गर्छन्।
अब बालेन सरकार अन्तिममा कति वर्ष टिक्ला, के होला कार्यकाल, यो के होला? मान्छेले 5 वर्ष टिक्दैन पनि भन्छन् फेरि।
अब फेरि स्थानीय आएपछि सबै हालिदिएपछि सबैतिर हुन्छ, अनि फेरि 20 वर्ष चलाउनु सक्छ, लकडाउन चाहियो, 20 वर्ष नै चल्छ। सही।
हस् बा, धन्यवाद धन्यवाद।
अनि बालेन सरकार चाहिँ सँग चाहिँ सुकुम्बासी रिसा छन् भनिरहेछन्, के हो?
सही सुकुम्बासी कसरी सुन्नु? सही सुकुम्बासी अब नागरिकता नम्बर तान्दा काहीँ एकाना जग्गा छैन, उसलाई घर पनि दिनुपर्छ होइन, जग्गा पनि दिनु पर्यो, बसोबास गर्ने रासन पनि किनिदिएपछि कस्तो खुसी भएन?
हजुर, हो हो।
हुकुमबासी त यता बिल्डिङ 10 वटा पनि खुसी हुन्छ। मेरो 10 वटा बिल्डिङ छ नि, त्यो नागार्जुनमा 3 कोठा गरेर म बस्छु त, यो बिल्डिङ हुने खुसी हुन्छ कहिले?
उहाँ सुकुम्बासी होइन?
यत्रो हुन्छ
सुकुम्बासी घर यस्तो हुन्छ होइन?
सुकुम्बासी
यत्रो घर हुन्छ भने कस्तो कुरा?
यो सुकुम्बासी कि हुकुमबासीको भयो
हुन्छ र त,
यो हुकुमबासीको
हो।
कहाँ सुकुम्बासी हो भनिरहेछन्?
सुकुम्बासीको कसरी उनीहरू बासा थाप्नु, बिहान भाडा लिएर खाइजान्छ, सुकुम्बासीले पाएको छैन, यो चाहिँ सुकुम्बासीको
घर हुँदै हुँदैन सुकुम्बासीको हो क्या त।
सुकुम्बासी नै हो र त, धनी धनी सुकुम्बासी उहाँहरू।
कुन?
अनि यसरी भयो हर्क साम्पाङले चाहिँ अनि यो।
पाउँदैछन्। मैले देखाएँ यही हो होइन। हुकुमबासीको छायामुनि बसेका ती पीडित सुकुम्बासीले अब न्याय पाउँदैछन्। यो सरकारले निराशालाई आशामा बदल्दैछ। आम नेपाली जनता निराशामा थिए होइन, त्यही निराशाको प्रतिफल 2/3 दिएर पठाएको छ र यो 2/3 चाहिँ आम सुकुम्बासीलाई मात्र होइन, आम नेपालीलाई नै आशामा बदल्दैछ। म चाहिँ यसरी व्याख्या गर्छु। यहाँ अघिल्लो बोल्ने साथीले भन्नुभयो,
तर हेर्नुहोस् त, यत्र त घर भत्क्यो, हेर्नुहोस् त, देख्नुभयो।
युट्युबरले भोट दिए भन्नुभयो, 52 लाख भोट के युट्युबरले दिए हो, सबैको भोट होइन।
श्रमजीवीदेखि लिएर महलमा बस्ने सबैको भोटर हो।
खोइ उहाँको छेउमा तपाईँ बोल्न सक्नु भएन उहाँको छेउमा।
यहाँ वास्तविक सुकुम्बासीले पनि अहिलेको सरकारलाई भोट दिएको छ। अहिले तत्कालीन क्षणिक केही पीडा परेर विरोध गर्नुभयो होला, तर सुकुम्बासीको पनि मत हो यो सरकारको। म चाहिँ यसरी व्याख्या गर्छु हेर्नु। त्यही भएर यो आम यो सुकुम्बासीलाई मात्र होइन, नेपालीलाई नै आशामा बदल्दै गर्दा केही तत्त्व, केही दल लगायत दलका सङ्गठनहरू यसरी खटिएका छन्। हाम्रो भोट बैंक मासियो, हाम्रो भोट बैंक भत्कियो भन्ने चिन्ता हो। हेर्नु, नेपाली जनतालाई चिन्ता छैन। जनता र कार्यकर्तामा फरक छ, जनता कार्यकर्ता र पार्टीको सदस्यता लिएकामा फरक छ। आम नेपाली जनता चाहिँ यो सरकारको पक्षमा छन्। यसरी नै गर्नुपर्छ काम, निरन्तर यही रफ्तारमा भन्छु म चाहिँ, खुलेरै भन्छु। हेर्नु, त्यही भएर यो व्यक्तिगत आक्षेप लाएर व्यक्तिगत भनेर केही हुँदैन।
तर जनताहरू
म चाहिँ यसरी व्याख्या गर्छु, सुकुम्बासीले न्याय पाउँदैछन्।
तर व्यवस्थापन त अगाडि गर्न पर्थ्यो भन्छ नि त।
अहिले व्यवस्थापन अगाडि हो, यो पनि कतिपय प्रश्नहरू उठेको छ, व्यवस्थापन अगाडि गर्नु पर्थ्यो भन्ने कुराहरू उठेको छ। यो जायज पनि हो, जायज हो एक मानेमा, तर अर्को मानेमा जायज होइन है। कसरी जायज होइन? एउटा हुकुम चारजना हुकुमबासीको बिचमा सुकुम्बासी छ, त्यो सुकुम्बासीसम्म जानलाई त पहिला हुकुमबासी मिक्स छ क्या, सुकुम्बासी हुकुमबासी मिसिएर बसेका छन् क्या। भनेपछि पहिला सबैको भत्काएर अनि मात्र व्यवस्थापन गर्ने हो, छानबिन गर्ने हो। आइहाल नाम टिपा भनेर त आह्वान गरिरह त भइरहेछन् वास्तविक सुकुम्बासी पीडित त होइन।
भनेपछि तपाईँले भन्न खोजे हुकुमबासीले छेकेको कारणले गर्दा
यो पहिले गर्नु पर्थ्यो, यो पहिला यो नाम छुट्याएर यो गरेर त्यो गरेर पहिला को को सुकुम्बासी भनेर हेर्दै नाम टिप्दै गएर गर्ने होइन, पहिले भत्काउन जरुरी थियो। यो भत्काएको राम्रो छ, गुड छ, जे गरिरहेछ राम्रो गरिरहेछ, जनताको पक्षमा गरिरहेछ। सब आम जनतालाई यो अपेक्षा छ। यो सरकार 5 वर्ष ठिक छ, यसमा कुनै दुविधाको कुरा छैन।
यो शैली ठिक छैन भन्छ नि मान्छेले चाहिँ, शैली ठिक भएन रे।
यो केही तत्त्व हजुर, यो शैली कहाँ ठिक हुन्छ त सर? मैले भनिसकेँ, जताततै आक्रमण गरेको छ, दलको कोटाबाट राजनीति पाएका ती नियुक्तहरूलाई चाहिँ बर्खास्त गरेको छ, हुकुमबासीहरूलाई चाहिँ नि चयन अन गरेको तिनीहरूलाई चाहिँ रातारात हटाएको छ। अनि कहाँ चाहिँ हुन्छ भने नियमसङ्गत लाग्छ उनीहरूलाई भने, जो नियम कानुन मिचेर काम गर्थ्यो त्यो मान्छेलाई अहिले नियमसङ्गत रूपमा हटाउँदै गर्दा कहाँ ठिक लाग्छ क्या सर?
होइन, तर बालेन शाहको डोजर आतङ्क
लाग्छ? भएको त्यही हो।
बालेनले केही गर्न सकेनन्, बालेनले के गर्न सकेनन्, तर सुकुम्बासीलाई चाहिँ डोजर आतङ्कबाट थर्काए भन्छ नि त।
हेर्नु ए सर, यो हिजोदेखि नै बालेनले केही गर्दैन सक्दैन भन्ने कुरा हिजो महानगरका मेयर हुँदादेखि आएको, देख्दै देख्दै आएको हो। मलाई लाग्छ यिनै घरहरू पनि मेयर हुँदै उहाँले भत्काउनु खोज्नु भएको थियो। शक्ति पावर दम्मको भरमा बचेका थिए यी घर मालिकहरू, जोसुकै भए नि यहीँ हुनुभए पनि होइन। यदि वैध छ भनेदेखि सरकारले भत्काउँदैन थियो क्या, भत्काउनु भए योभन्दा पल्लो नि भत्काउँथ्यो होला नि त। हामीले त्यसरी मूल्याङ्कन गर्छौँ कि हामी नेपाली जनताले चाहिँ भत्काउनु भए अरू अरू घर नि भत्काउँथ्यो होला, छानी छानिकन हेरी हेरी तपाईँको ल्याउनु भनेर भत्काउँछ, भत्काउँदैन। त्यो भएर यो सरकार चाहिँ पूर्ण रूपमा जनताको पक्षमा छ। हेर्नु, यो सीमित केही पार्टीका सङ्गठनहरू र पार्टीका नेताहरूलाई हाम्रो भोट ब्याङ्क मासियो भन्ने चिन्ता मात्र हो, अरू केही पनि होइन। हेर्नु, अरू केही छ?
अनि कतिपय सुकुम्बासीले के भन्दै हुनुहुन्छ भने कालो चस्मा लाएको, कालै दिल भएको, कालै दारी पालेको सुकुम्बासी बस्तीमा एउटा भूत बसेको छ, त्यसले चाहिँ डोजर आतङ्क मचाएर सुकुम्बासीहरू आतङ्कित भएका छन् भनिरहेछन्।
यो होइन, यो वास्तविक सुकुम्बासीहरूको यो पीडा छैन, केही मात्रामा हुनसक्छ।
उहाँहरूले नबुझेको हो,
अहिले यस्तो लागिरहेछ, केही तत्त्वहरू कसरी लगाइरहेछन् भने बच्चाहरू चाहिँ डोजर अथवा यत्रा पुलिसहरू खटिँदाखेरि रुवाबासी गर्छन् नि त। म पनि बच्चामा पुलिस देख्दा रुन्थेँ क्या, त्यो रोको भिडियो क्लिप खिचेर लगेर गएर हेर सुकुम्बासीको बिजोग भनिरहेछन् एकतर्फ। अर्कोतर्फ यो अहिले व्यवस्थापन गर्दा गर्दै त्यो पानी हावाहुरी आयो भने जस्ता मुनि बस्यो भने त्यो क्लिप खिचेर हेर त सुकुम्बासीको बिजोग बनाएको भन्ने खालको भ्रम छरिरहेका छन्। अनि कतिपय प्रहरी दाईहरूले त व्यवस्थापनको लागि तान्नुपर्छ, उ गर्नुपर्छ, हेर प्रहरीले ज्यादती गरे, हेर गृहमन्त्रीको कहाँ छ के छ भनेर अपव्याख्या गरिरहेको यो समय छ।
गृहमन्त्री छैन।
यो एकदमै एकदमै यो सरकार चाहिँ जनता र वास्तविक सुकुम्बासीको मात्र होइन, यहाँ धेरै धेरै क्षेत्रबाट चाहिँ जनता पिल्छिएका छन् क्या सर। यो बिना सङ्गठन बिना योजना यत्रो 52 लाख समानुपातिक मत यत्रो दुई तिहाई किन दिए क्या नेपाली जनताले? सबै क्षेत्रबाट पिल्छिया छन्। यो सुकुम्बासी पनि एकदम पीडित बनाएका थिए यी पुराना दलहरूले। त्यसको विरुद्ध चाहिँ सरकारले एकदम सशक्त भएर काम गर्छ। शिक्षा, स्वास्थ्य, सुकुम्बासी, मिडिया पनि आफ्नै किसिमको सिन्डिकेट खडा गरेका छन् यिनीहरूले। त्यो सहित हरेक क्षेत्रको सिन्डिकेट तोड्नु छ, तोड्छ यो सरकारले, गर्दैछ। 30-40 दिनमा केही पनि हुँदैन सर। पाक्या भात त भन्ने बित्तिकै खान पाइँदैन। 5 वर्ष छ, गर्छ, ढुक्क हुनु होला, गर्छ। विभिन्न खालको भ्रमहरू फैलिन्छन्, यो स्वाभाविक हो, यसमा केही पनि दुविधा हुँदैन। त्यसकारण यही नै हो हुने, यो हुन्छ। व्यवस्थापन वास्तविक सुकुम्बासीको हुन्छ, गर्छ, टिपाउँदैछ, आउनुहोस् भनिरहेछ, हामी गर्छौँ भनिरहेछ, व्यवस्थापन हामी गर्छौँ भनि नै रहेछ नि त, गर्छ नि, किन गर्दैन क्या? यो सरकार त्यति निर्दय छ त, अविवेकशील सरकार छ त? छैन नि। उसलाई थाहा छ त कसरी व्यवस्थापन गर्नुपर्छ, के गर्नुपर्छ, के गर्दा चाहिँ जनतालाई चाहिँ सुख समृद्धि हुन्छ होइन। विभिन्न क्षेत्रका सिन्डिकेटरहरू, माफियाहरूलाई कसरी तल आउने त्यही योजनामा त लागिरहेको नि। आजै आनो, भोलि आनो, डोजर आनो, यो जायज गरिरहेको छ सर। म त यसरी व्याख्या गर्छु। अरू केही छ सोध्नु?
अब यो व्यवस्थित प्रकारले राखेको छैन भनेर अब चाहिँ मान्छेहरूले भनिरहेछन्।
हजुर,
सुकुम्बासीहरूलाई व्यवस्थित ठाउँमा राखेको छैन, एकदमै एकदमै गाह्रो अवस्थामा राखेको छ भन्ने चाहिँ आइरहेछ।
व्यवस्थित ठाउँमा यस्तो छ सर। अब सुकुम्बासीहरूलाई अब तपाईँहरूले पनि निरीक्षण गरिरहनु भयो होला, केहीलाई लगेर अपार्टमेन्टहरूमा राखिरहेछ, होटलहरूमा राखिरहेछ। सुकुम्बासीहरूको आवाजहरू हामीले पनि तपाईँहरूकै मिडिया माध्यमबाट सुनिरहेछौँ। राम्रो छ, खाना दिइरहेछ, दाल भात तरकारीहरू दिइरहेछ, राम्रो व्यवस्थापन गरेर हामीलाई उचित ठाउँमा दीर्घकालीन रूपमा व्यवस्थापन गरिदियोस् भन्ने सुकुम्बासीहरूको माग छ। त्यो सरकारले पुरा गर्छ, हामी आशा छौँ गर्छ क्या। भोलि गरेन भने हामी नै विरुद्धमा उत्रिन्छौँ नि, गर्नुपर्छ नि। नेपाली जनतालाई चाहिँ बिजोग बनाउनु पाइन्छ? पाइँदैन नि, त्यो कुरा हो क्या। त्यसो भएर गर्छ सुकुम्बासीहरू एकदमै। सुकुम्बासीहरू चाहिँ अहिले व्यवस्थित छन्, दुविधा छैन। केही तत्त्वबाट परिचालित भएर म सुकुम्बासी, वास्तविक सुकुम्बासी पनि अझै पनि केही खेलाइरहेको तत्त्वसँग खेलिरहेको हुनसक्छ नि त। ल है यस्तो हो, यस्तो हो, यहाँ जाउँ यहाँ जाउँ, यो गर्छ त्यो गर्छ भन्ने खालको चाहिँ भ्रममा लाग्नु भए पनि हुनसक्छ। अन्यथा यद्यपि त्यसरी लाग्नु भएको छ भने पनि एकबद्ध भएर सरकारसँग आफ्ना मागहरू राख्नुहोस्। तपाईँहरूलाई व्यवस्थापन गर्छ, गर्नुपर्छ, सरकारको दायित्व हो। तपाईँहरू यो देशको नागरिक हो होइन, जस्तो अरू जस्तै सामान्य नागरिक त हो, थोडी न अन्य देशबाट आएको शरणार्थी हो। सरकारको व्यवस्थापन गर्नु दायित्व हो, सरकारले गर्छ, यसमा कुनै पनि दुविधा छैन भनेर म आग्रह गर्न चाहन्छु नागरिकको हिसाबले है।
हस् त, धन्यवाद।
फेरि हस्।
हस्, धन्यवाद।
यो जग्गा जुन चाहिँ यो मिचिएको कारणले गर्दा चाहिँ यो अगाडिको भाग चाहिँ सरकारले भत्काउन लागि भनिएको छ कि
अतिक्रमण भनेर भनिरहँदाखेरि अहिले अतिक्रमणको त कुरा आएको छैन नि त। अहिले आएको छ सुकुम्बासी बस्ती मात्र हटाउने भन्ने कुरा थियो नि।
अब सुकुम्बासी बस्ती जहाँ जहाँ छ, तपाईँले कुरा गर्नुभएको थापाथलीको, बालाजुको जहाँ जहाँ भत्काइयो नि त्यहाँको कुरा गर्नुभयो होला। ती सुकुम्बासीको बस्ती भत्काइएका ठाउँ पनि त सरकारकै जग्गा थियो नि। अनि यो बाटो, यो खोलाको जग्गा, यो पनि खोला त अब आफ्नो जग्गा त व्यक्तिको जग्गा त परेन फेरि। अनि तपाईँले यसमा चाहिँ सुकुम्बासी थिएनन्, सुकुम्बासीको घर भत्काउने अभियानमा यो घर किन भत्काइयो, तपाईँले कुन तर्क गर्दै हुनुहुन्छ? तर्क चाहिँ बुझिएन नि।
अब सुन्नुहोस् न, सबैभन्दा अगाडि त जग्गाभन्दा अगाडि जनता रहनु पर्यो होइन। सरकारको जग्गा हो, सरकारको जग्गा हुँदाखेरि सरकारको जनता त हो नि त होइन, सरकारको जनता पनि त हो नि होइन।
हो,
त्यसैले अब यो विषयमा चाहिँ यो घर कसको के हो, धेरैले चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ व्यक्तिको हो भनेर भनिरहँदाखेरि यो घर श्रम संस्कृति पार्टीको कुनै पनि व्यक्तिको चाहिँ होइन, 100% होइन होइन।
कुनै पार्टीमा आबद्ध हुनुहुन्न।
त्यो त मलाई थाहा भएन।
म हर्क साम्पाङप्रति आस्था राख्छु भनेर अघि हामीसँग भन्नुभएको छ।
पार्टीमा आस्था राख्नु मैले पाएन, म पनि त के अरे बालेनसँग चाहिँ आस्था राख्छु नि त।
अनि हर्क साम्पाङको मान्छे हो भन्दैमा 8 तला घर बनाउन नपाइने पनि भन्नुभएको छ उहाँकै मुखबाट।
तपाईँहरूले
तसर्थ उहाँको होइन, तसर्थ
क्वेसन सोध्नुभयो होला, तपाईँले चाहिँ किन 8 तलाको घर बनाउनु भयो, हर्क साम्पाङको पार्टीको मान्छे हो भनेर तपाईँहरूले सोध्नुभयो होला। त्यही अनुसारले चाहिँ के हर्क साम्पाङको पार्टीको व्यक्ति हुँदाखेरि चाहिँ मैले 8 तला घर बनाउन नपाइने हो र भनेर उहाँले भन्नुभयो होला जस्तो लाग्छ मलाई।
अब तपाईँले छ नि, तपाईँले चाहिँ सरकारी जग्गामा चाहिँ घर बनायो भनेर भत्काउँदै गर्दाखेरि चाहिँ नेपाली जनता होइन र भन्दै गर्दाखेरि खोला मिचेर घर बनाउने, त्यसो भए तपाईँले भनेको कुरालाई हेर्ने हो भने खोलालाई बग्ने ठाउँ दिनु पर्दैन?
होइन, हुँदैन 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 हुँदै हुँदैन। मैले के भनेको छु भने खोला मिचेर खोलाको वरिपरि त हामीले भोग्दै देख्दै आएको छौँ नि होइन, खोला वरिपरि त बस्नु हुँदै हुँदैन। बस यो के हो, वास्तविक के हो भनेर छानबिन गरेर यो घरले चाहिँ यो घर बनाइरहँदाखेरि नक्सा पास कहाँबाट भयो, यो के अरे घरले चाहिँ के अरे जग्गाधनी लाल पूर्जा कहाँबाट पाइयो होइन, यो यथावत कुराहरू यता के अरे चाहिँ उहाँहरूले बुझ्नुभयो भने चाहिँ थाहा हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले मैले के भन्छु भने खोलाको वरिपरि त बनाउनै हुँदैन भनेर म भन्छु नि त होइन।
अब
सुकुम्बासी बस्तीलाई पनि व्यवस्थापन गरेर उहाँहरू अगाडि बढ्नु भएको भए अझ सक्सेस हुन्थ्यो कि जस्तो मलाई लाग्छ। हामीले सरकारलाई त विरोध गर्दै गर्दैनौँ नि, सरकारलाई कहिले पनि हामी विरोध गर्दैनौँ, सरकारको कार्यालय विरोध गरेको हो नि त। त्यसैले
कामलाई विरोध गर्नु भनेकै काम सरकारलाई विरोध गर्नु होला।
होइन, कामलाई त सुन्नुहोस् न, उहाँले अन्य ठाउँमा राम्रो काम गरेको छ भने काम र सरकार भनेको फरक कुरा हो कि।
तपाईँ शब्दले फेरि अल्झाउने काम भएन।
किन फरक कुरा हो भने म र मेरो यो के अरे चाहिँ नि के अरे लाउने मेरो चाहिँ कपडा फरक कुरा हो नि त होइन।
तर गर्ने एउटैले हो फेरि।
भन्न खोजेको मैले के हो भने राम्रो काम गरेको छ भने हामी सरकारलाई समर्थन गर्छौँ, सरकारलाई समर्थन गरेको पनि छ होइन, तर नराम्रो कार्यको विरुद्ध हामी उत्रिन्छौँ।
अब तपाईँको पृष्ठभूमिमा 8 तलाको यो घर छ। यो घरमा करिब 3.5 आना चाहिँ नापी लाल पूर्जावाला छ भने बाँकी 3.5 आना चाहिँ अधिग्रहण गरेर मिचेर घर बनाएको छ।
जति पनि मिचिएको त्यतिको भागमा चाहिँ डोजरले प्रहार गरिसक्यो, मतलब डोजरले त्यहाँ भत्काउन सुरु गरिसक्यो, भलै अग्लो भएर भत्काउन सकेको छैन, रोकिएको छ। अब तपाईँले अघि भन्दै गर्दाखेरि चाहिँ यो गलत हो कि ठिक हो? त्यसो भए तपाईँले सुकुम्बासीलाई मात्रै भत्काउने भनेको थियो, यो किन भत्कायो भन्नुहुन्छ? अब सरकारी जग्गा मिच्नेलाई के सुकुम्बासी नभनेर के भन्छन् होला त्यसलाई, अथवा हुकुमबासी नभनिकन त्यसलाई के भन्ने?
मैले किन भत्काए भनेकै छैन नि मैले।
सन्दर्भ त हामी अहिले घरको अगाडि बोलिरहेको छौँ नि त, त्यो कुरालाई जोड्दाखेरि तपाईँले गलत गरेको ठिक गरेको ठ्याक्कै भन्नु न, कुरा बुझिएन के तपाईँको विचार बुझिएन नि।
सुन्नुहोस् न, मैले के भन्छु भने नि, मैले अघि पनि भने नि, साँच्चै नै सरकारी जग्गा अतिक्रमण गरेर बनाएको हो भने भत्काउनै पर्छ। मैले भनेको छैन, अघि पनि भनेको थिएँ, भत्काउनै पर्छ। सरकारी जग्गा अतिक्रमण गरेको व्यक्तिले कहिले पनि के अरे राम्रो हुँदैन कि, त्यति चाहिँ बुझ्नुपर्छ हामीले। सरकारी जग्गा अतिक्रमण गरेको छ भने पक्कै पनि यो 100% भत्काउनै पर्छ। मेरो यसमा समर्थन छँदै छैन। बस के मात्र हो भने म यो क्षेत्रको उम्मेदवार भएको कारणले गर्दाखेरि र श्रम संस्कृति पार्टीकै के अरे चाहिँ अहिले चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ उहाँ चाहिँ के अरे सदस्य त हुनुहुन्छ, कोहीले त केन्द्रीय सदस्य भनेर भनिरहनु भएको छ, त्यो उहाँ कुनै पनि चाहिँ पदमा उहाँ हुनुहुन्न।
केवल आस्था मात्रै भन्ने कुरा
आस्था त मैले भने त म बालेनलाई मन पराउँछु होइन, आस्था राख्न पाइएन, पाइयो नि त होइन।
अघि अन्तिममा है त अघि कुरा बुझेन कि अब सरकारले चाहिँ सरकारी जग्गा हडपेर घर बनाएकाहरू सुकुम्बासी हुन् या हुकुमबासी हुन्, उहाँहरूलाई हटाउने क्रममा खोलाको जग्गा मिचेर बनाएको घरलाई किन हटाएको भन्नु कुन तर्क हो तपाईँको? यो आखिरमा खोलाको पनि सरकार होइन, जङ्गल खोला सरकारको होइन, हामी नेपाली त सरकारको हो भने, राज्यकै हो भने अनि तपाईँले चाहिँ यो हटाउनुहुन्न भनेर के भन्दै हुनुहुन्छ?
मैले भनेकै छैन, मैले हटाउनु हुँदैन भनेर
होइन, सुकुम्बासी हटाउने क्रममा चाहिँ यो किन हटायो भनेर भन्नुभयो नि तपाईँले।
होइन, सुन्नुहोस् न, मैले भनेको व्यवस्थापन बिना हटाउनु चाहिँ नराम्रो हो। व्यवस्थापन पहिला व्यवस्थापन गरेको थियो भने हामीलाई व्यवस्था परिवर्तन चाहिएको होइन नै, व्यवस्था परिवर्तन चाहिएको होइन, हामीलाई व्यवस्थापक परिवर्तन चाहिएको थियो। व्यवस्थापक परिवर्तन भएर आइसकेको छ, त्यसैले चाहिँ अब उहाँहरूले चाहिँ व्यवस्थापन गर्नु पर्थ्यो होइन। सुकुम्बासी बस्तीमा बसिरहने कमसेकम मैले देखेको छु अराउन्ड 80% त त्यहाँ भाडामा बसेको छ भन्ने कुरा मैले सुनेको छु।
हो।
त्यो भाडामा बस्ने व्यक्तिहरूलाई कुन कसरी आएर भाडामा बस्यो यहाँ होइन, उहाँहरूले काम चाहिँ के गरिरहनु भएको छ, उहाँहरूले कसरी खाइरहनु भएको छ, त्यो हेर्नु पऱ्यो नि त सरकारले त, छानबिन गर्नु पऱ्यो नि। छानबिन गरेर अगाडि बढ्यो भने चाहिँ हाम्रो पनि समर्थन छ। देश विकासको लागि हामी सधैँभरि समर्थनमा छौँ हामी, र समर्थन रहन्छ।
ल त्यसमा अन्तिममा नि अब त्यो थापाथली र अन्य ठाउँको सुकुम्बासी बस्तीहरूका जनताहरूलाई व्यवस्थापन गर्ने, रङ्गशालामा स्क्रिनिङ गर्ने कामहरू भइरहेको छ होइन? र तपाईँले भनेको चाहिँ आजको सन्दर्भमा कुरा गरौँ न, किनकि अहिले हामी पृष्ठभूमिमा आर्तला घरको अगाडि उभिएर बोलिरहेको छौँ होइन। अब यो घरको घरधनीलाई अब रङ्गशालामा स्क्रिनिङ गर्नुपर्ने अवस्था आएको हो, तपाईँले भन्नु खोजेको के?
होइन, मैले त्यस्तो भनेको
व्यवस्थापन भने के त? यो घरको घरधनीलाई कसरी व्यवस्थापन गर्ने त्यसो भए?
सुन्नुहोस् न, उहाँको अर्को ठाउँ पनि घर हुन सक्छ नि होइन, अर्को ठाउँ पनि घर हुन सक्छ। उहाँलाई के अरे चाहिँ नि ल साँच्चै नै घर छैन उहाँको, मानौ उहाँको बस्ने ठाउँ अन्त कतै छैन भने सरकारले त्यो पनि त व्यवस्था गर्नु पर्यो नि, घर त भत्क्यो नि।
तपाईँ विचार गर्नुहोस् त, मनदेखि भन्नु त यत्रो घर हाल्ने मान्छेको अन्त हुँदैन होला, मतलब बस्ने ठाउँ सहाराको लागि हुँदैन होला, रङ्गशाला जानुपर्ने अवस्था आउला त, आएको आउला आउला।
सहारा सुन्नुहोस् न, मैले भन्न खोजेको त्यो होइन कि यदि भइदिएन भने त गर्नु त पर्यो नि त भन्न खोजेको हो कि मानवता त हुनु पर्यो नि होइन।
त्यो चाहिँ
यदि सपोज यो घर मात्र रहेछ भने त होइन, यो घरमै उहाँ बसिरहनु भएको छ, यो घर मात्र छ उहाँको, अन्त कतै बस्ने ठाउँ छैन भने त त्यो पनि त व्यवस्थापन गरिदिनु पर्यो नि त, परेन?
ल समग्रमा
सरकारले मानवीयता त्यसरी देखाउनु पर्छ। मलाई
ल समग्रमा अन्तिममा तपाईँ यहाँको उम्मेदवार भएको हिसाबले पनि तपाईँले चाहिँ यो बालेन सरकारले सुकुम्बासी बस्तीमाथि चलाइरहेको डोजरलाई पछिल्लो समय कसरी हेर्नु भएको छ?
मैले त टाढा बसेर हेरिराखेको छु,
नजिक त डोजरले होइन, डोजर नजिक त जान पनि दिनुहुन्न नि त प्रहरीले, टाढा छ।
मैले टाढा बसेर हेरेको छु, मैले नजिक बसेर हेरेको छैन, टाढा बसेर म हेरिराखेको छु, मैले केही भन्नु सकिनँ।
तपाईँ हामी सबै चाहिँ त्यही हो, किन भन्ने हो? हस्, धन्यवाद, धन्यवाद। अनि कस्तो लागिरहेछ यो माहौल अथवा घरमाथि डोजर चलिसक्यो, तपाईँलाई थाहा छँदैछ, भलै घर अग्लो भएर एकछिन रोकिएको छ अहिले, कस्तो लागिरहेछ समग्रमा पृष्ठभूमि? हजुरले हेर्नुभयो होला, अर्को साम्पाङको पार्टीको मान्छेको नेताको घर पनि भनेर चर्चामा छ अहिले, भाइरल छ यो घर होइन, कसरी हेर्नु भएको छ?
यो चाहिँ कुनै सुकुम्बासी हुकुमबासीको घर होइन, यो चाहिँ व्यक्तिकै घर हो होइन। तर उहाँले सम्पूर्ण उहाँको डकुमेन्ट हेर्दाखेरि चाहिँ उहाँकै नाममा रहेछ, उहाँले सरकारबाटै नै प्राप्त गर्नुभएको देखियो प्रष्ट रूपमा होइन।
हजुर हजुर हजुर,
तर अलिकति चाहिँ यो तपाईँ हामीले हेर्दाखेरि रोडलाई चाहिँ अलिकति उहाँले मिचेरै बनाउनु भएको प्रश्न देखेको छ।
देखिएछ हो।
त्यसमा चाहिँ उहाँले पनि आफैले पनि है स्वीकारेर त्यसलाई रोडलाई छाडिदिएर चाहिँ फेरि बनाउनु भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ होइन।
किनभने सरकारको जग्गा सकेसम्म हामी सम्पूर्ण नेपालीहरूले नि त्यसलाई के गर्नु पर्यो, छाडिदिनु पर्यो क्या, किनभने तपाईँ हाम्रै लागि हो नि त त्यो। र अहिलेसम्म जुन चाहिँ बालेनले गरेको अभियान छ त्यसमा चाहिँ मेरो समर्थन छ होइन। तर उहाँ चाहिँ कहाँ चाहिँ चुक्नु भयो भन्दाखेरि वास्तविक सुकुम्बासीलाई चाहिँ उहाँले स्थानान्तरण र व्यवस्थापनमा चाहिँ उहाँ चुक्नै भएको हो र 3 जनाको समेत ज्यान गइसकेको अवस्था छ। यो चाहिँ उहाँले यसको चाहिँ क्षतिपूर्ति उहाँले लिनै
ए आत्महत्याको जिम्मा लिनुपर्छ सरकारले?
एकदम लिनुपर्छ, किन उहाँकै कारणले यो भएको हो नि त। त्यसले गर्दाखेरि उहाँलाई त झन् यत्रो सम्पूर्ण नेपालीहरूले यो तपाईँको सुकुम्बासीहरूको बस्ती व्यवस्थापन गर्छु भनेर भोट मागेर उहाँ त आउनु भएको नि। उहाँको सभापति रवि लामिछानेले त जहाँ डोजर चल्छ म त्यहाँ छाती थाप्छु भन्नुभएको होइन, र केही नेताले भनेको हो नि त। आज ती सुकुम्बासीहरू पीडित हुँदाखेरि, तर वास्तविक सुकुम्बासीको कुरा गरेँ फेरि मैले हुँदाखेरि उहाँ कुन बेलामा हुनुहुन्छ म देख्दिनँ छक्क पर्छ अहिले। यस्तो बेला त उहाँहरू आउनुपर्ने होइन।
ए भनेपछि तपाईँले उहाँको बालेन शाहको तपाईँले छाती खोज्दै हुनुहुन्छ अहिले?
बालेन शाहको होइन, रवि लामिछानेज्यूले भन्नुभएको थियो नि त, छाती किन नखोज्ने यस्तो बेलामा?
ए रविजीको छाती खोज्दै हुनुहुन्छ।
उहाँ त्यस्तो ठुलो दलको होइन, यो नेपालको तपाईँको सभापति हुनुहुन्छ, उहाँ आएर सुकुम्बासीको बारेमा केही बोल्नु पर्दैन, स्याम्पल दिनु पर्दैन होइन। हिजोसम्म त्यही सुकुम्बासीकोमा गएर भोट मागेर जित्ने, सरकारमा पुग्ने अनि चुप लाएर बस्ने।
एउटा कुरा नि, तपाईँले 3 जना व्यक्तिको आत्महत्या भइसकेको छ भन्नुभयो, त्यो सत्य कुरा हो, भइसकेको छ, दुःखद कुरा हो, र तपाईँले जिम्मा लिनुपर्छ सरकारले पनि भन्नुभयो, तपाईँले भन्नुपर्ने ठिकै पनि भन्नुभयो। तर 35 वर्ष अगाडि सुकुम्बासीलाई त्यहाँ बस्न सिकाउने, बस्न लगाउने, लाल पूर्जा दिन्छौँ भनेर आश्वासनले चुनाव जित्ने, भोट ब्याङ्क बनाउने, आन्दोलनको तयारी, आन्दोलनमा मान्छे कहाँबाट ल्याउने भन्दा सुकुम्बासीबाट ल्याउने मान्छे धेरै हुन्छन् त्यहाँ भनेर प्रयोग गर्ने, भोट ब्याङ्क बनाउने, अनि तपाईँको चाहिँ ती 35 वर्ष अगाडि त्यो ठाउँमा बस्न लगाउने नेताहरूले चाहिँ लिनु पर्दैन 3 जना मान्छे मरेको जिम्मेवारी कि बालेन शाहले लिने?
एकदम तपाईँले सही कुरा गर्नुभयो क्या। ती नेताहरू फटा, देशद्रोही, देश बेचुवा भएर त बालेन सरकारलाई जनताले पताएर भोट दिएको त। अब आउने बालेन सरकारले चाहिँ राम्रो काम गर्छ भनेर विश्वासले उहाँले गर्नुभएको होइन त। फेरि उहाँ जस्तै उहाँले पनि काम गर्ने हो त भन्ने प्रश्न रहन्छ नि त। उहाँ र अरूमा के फरक छ भन्दाखेरि बालेन शाहमा केही दम छ है भन्ने हेतुले त सम्पूर्ण नेपाली जनताले उहाँलाई भोट दिएर जिताएको हो नि त। उहाँले पहिले जस्तो काम गर्नु उहाँलाई सुहाउँछ त। त्यसैले गर्दाखेरि उहाँले तुरुन्त अहिले सचिएर आएर सुकुम्बासीको मर्म, तर वास्तविक सुकुम्बासी भन्दैछु फेरि मैले, उहाँहरूलाई चाहिँ उहाँले ठाउँमा सुरक्षितसँग राख्नुपर्छ कि र आएर आफ्नो गल्तीहरू स्वीकारेर अगाडि बढ्नुभयो भने उहाँ धेरै राम्रो हुन्छ भन्ने पक्षमा हो क्या हामी चाहिँ।
अब योभन्दा अगाडिको प्रधानमन्त्री बाबुराम भट्टराईले निर्माण गरेको त्यो सुकुम्बासी राख्ने भवन छ नि, त्यो भवनमा अहिले सुकुम्बासीहरू राखिएको छ र कतिपय ठाउँ जहाँ भवन निर्माण भइसकेको छ सुकुम्बासी जान चाहेका छैनन्। अब सुकुम्बासीलाई फेरि काठमाडौँकै जग्गा चाहिने रहेछ। यसरी त सुकुम्बासीको इच्छा अनुसार अगाडि बढ्ने हो भनेदेखि त बालेन शाहले यो पुरा गर्न सक्ला नि त।
त्यो चाहिँ सरासर गलत हो। सुकुम्बासीले पनि त्यो मान्नुपर्छ, जहाँ सरकारले उहाँलाई ठाउँ दिनुहुन्छ नि त्यो ठाउँमा सुकुम्बासी गएर बस्नुपर्छ।
हजुर
तर यो चाहिँ यो नेपाल काठमाडौँमा चाहिँ त्यो पाइएन, धेरै पाइएन। अलिकति सरकारको चाहिँ के, तपाईँले मलाई जुन प्रश्न गरे हुन्छ नि, तपाईँ हेर्नुहोस् सरकारको जुन ठाउँमा पुगेर उहाँले फिल्डमा भिजेर काम गर्नुपर्ने थियो नि, त्यो चाहिँ पुगेको पटक्कै देखेन के।
हजुर
म पनि त काठमाडौँभित्रै बसेको तपाईँको लगभग 35 वर्ष भइसक्यो, ठाउँ ठाउँमा गएको छु होइन।
हजुर हजुर
केही ठाउँमा चाहिँ उहाँहरू पुग्नुभयो, सबै सुकुम्बासीमा चाहिँ उहाँहरू पुगिसक्नु भएको छैन।
हजुर हजुर।
उहाँले डिटेल लिनु पर्यो होइन, लिइसकेर तपाईँको सम्पूर्ण घरमा टालिदिनु पर्यो, उहाँले यो ठाउँमा चाहिँ भनेर सम्पूर्ण तपाईँ मिडियाबाट देखाउनु पर्यो, अनि पो त्यहाँ गएर जनताहरू बस्छन् त।
अनि आजभन्दा 3.5 वर्ष अगाडि नै मेयर बालेन शाह हुँदाखेरि त्यो हल्ला र त्यो प्रयास हटाउने प्रयास भएको होइन र?
अब त झन् उहाँ त ठुलो अभिभावक हो, उहाँको जिम्मेवार झन् बढेको छ। पहिले जस्तो मेयर जस्तो उहाँलाई हेर्छ त हामीले, हेर्दैन नि त। त्यसैले सकेसम्म उहाँले चाहिँ तपाईँ आफै विचार गर्नुहोस् त, सरकारमा कति भयो उहाँ आउने बित्तिकै ड्याम कमसेकम टाइमिङ 6-7 महिना टाइमिङ दिएर सम्पूर्ण जनताहरूसँग भिजेर सुकुम्बासीसँग गएर यो काम गर्नुभएको भए त उहाँलाई स्यालुट गरिन्छ नि त। फेरि उहाँले गरेको काम नराम्रो भनेको छैन, एकदम यो आवश्यक छ क्या। किनभने खोला नाला सफा हुन्छ, त्यो ठाउँमा तपाईँको के हुन्छ, प्रदूषण कम हुन्छ होइन, त्यो ठाउँमा सुकुम्बासीहरूको ज्यान जाने धेरै कम हुन्छ, खोला नाला बाढीले सबै सुकुम्बासीलाई बगाएको प्रोसेस छ होइन। त्यो सही काम हो, उहाँको स्यालुट छ। तर उहाँ होमवर्क चाहिँ उहाँको अलिकति के भयो, पुगेन, पटक्कै पुगेन त।
पुगेन।
3जना जनता मरिसकेपछि मान्छे उर्लिँदैनन्। हिजो जेनजी आन्दोलन एकजना मरेर उनले उर्लेको हो कि होइन, हो कि भन्नुहोस् त। जब मान्छेको ज्यान जान्छ नि, ज्यानभन्दा ठुलो केही पनि संसारमा हुँदैन के। त्यसले गर्दाखेरि अझै उहाँलाई मन पराउने मान्छेहरूले समेत अहिले नराम्रो भन्नु सुरु गरिसकेका छन् के।
अब ठ्याक्कै छ नि, यति बेला तपाईँको उपस्थिति, तपाईँ जहाँ उभिएर बोलिरहनु भएको छ नि, 8 तला घर महल भनौँ न, हुकुमबासी भनौँ न, सिधै हुकुमबासी भन्न हामीलाई त अब कसैले रोक्दैन। हुकुमबासीको घर अगाडि तपाईँ उभिएर बोल्दै गर्दाखेरि, यो घर भत्काउँदै गर्दाखेरि चाहिँ तपाईँले राइट या गलत, गलत या ठिक?
तपाईँलाई मैले अघि भने, मैले तपाईँलाई प्रश्न परेन।
छोटो उत्तर, छोटो उत्तर।
मैले यो डकुमेन्ट हेर्दा चाहिँ सरकारको पनि गलत छ होइन। उहाँ घर धनी चाहिँ
सरकारको गलत, कर्मचारी गलत भन्नुहोस् न।
त्यही त अब कर्मचारी सरकार होइन त, अनि उनीहरूले पारित गरेर दिएको छ सुन्नु न,
अनि त्यो कर्मचारी अहिलेको कर्मचारी कि पहिला कर्मचारी, प्रश्न हुन्छ कि हुँदैन?
पहिलेको कर्मचारी है।
अनि पहिला कर्मचारी हुँदाखेरि सरकार कसो थियो?
त्यही त म भन्दैछु त, तपाईँलाई के भन्दैछु भन्दाखेरि मैले अहिले जुन चाहिँ तपाईँको यो हाम्रो डकुमेन्ट बोल्दाखेरि चाहिँ उहाँ ठिकै हुनुहुन्छ त, उहाँको कमजोरी सुन्नु न, उहाँ सुकुम्बासीकै
प्रश्नको जवाब होइन, डकुमेन्टमा तपाईँलाई भनिदिन्छु एकछिन। करिब 3.5 आना चाहिँ करिब 3.5 आना चाहिँ के छ भन्नुहुन्छ भने लाल पूर्जा भेटियो, बाँकी अरू 3.5 आना मिचेको देखियो भनेर।
हो, त्यसैले त मैले तपाईँलाई के भने सुरुमै बुझ्नु भएन, उहाँले चाहिँ रोड चाहिँ निचेकै देखियो, त्यो चाहिँ मलाई छाड्नुपर्छ र भत्काउनुपर्छ सरकारले नै, मानेन भने उहाँले भत्काउनु मान्नु भएन भने।
तपाईँ लाल पूर्जा देखियो पनि भन्नुभयो नि त फेरि त्यहाँ।
त्यसैले त उहाँको जति पनि छ नि क्षेत्रभरिको उहाँले पाउनुहुन्छ, त्योभन्दा बढी सरकारले लिन्छ आफ्नो जग्गा, दिनु पनि पर्छ होइन।
हजुर हजुर हजुर।
त्यसपछि उहाँ गलत देखियो, तर उहाँलाई सुकुम्बासी हुकुमबासीको नाममा चाहिँ यो रङ भयो यो चाहिँ। र अर्को कुरा चाहिँ पाइयो भन्दाखेरि यहाँको अलिकति त्यो जुन संरचना जति तल बन्नुपर्ने थियो त्यसको पनि अलिकति इलिगल भन्ने कुरा आयो, त्यो चाहिँ फेरि सरकार सही छ त्यसमा चाहिँ होइन।
अब हजुर, ए मतलब यदि अग्लो बन्नु हुँदैन थियो भन्ने कुरा।
उहाँको जुन मापदण्डमा 6-7 तले चाहिँ उहाँले पास गर्नु भएको रहेछ, 2 तले चाहिँ एक्स्ट्रा थप्नु भएको रहेछ नि, त्यो चाहिँ इलिगल हो, त्यो चाहिँ बन्नु पाइँदैन फेरि, त्यो यथार्थ कुरो हो।
हजुर हजुर। अब एउटा कुरा नि, अब यत्रो घर, यत्रो दसौँ बिसौँ करोड हालेर बनाएको घर छ नि, यो घर चाहिँ एउटा व्यक्तिले नापी जग्गामा बनाएको छ लाल पूर्जा हेर्दाखेरि।
हेर्दाखेरि
अब लाल पूर्जा हेर्दाखेरि नापी जग्गामा बनाएको छ, अदालतको पूर्णपाटा छ, तर यो जग्गा सरकारले, यो घर सरकारले भत्कायो होइन। भनेपछि कर्मचारीको मिलिमत्व र को को व्यक्ति दोषी रहेछन् भन्ने कुरा त हामीले हेर्दै गर्दाखेरि तपाईँको पनि असुरक्षित, मेरो पनि असुरक्षित, एउटा राज्यमा बस्ने जनताको सम्पत्तिको सुरक्षा नै गर्न नसक्ने चाहिँ कर्मचारीहरूले गर्दा हामी कति असुरक्षित छौँ भन्ने कुरा के के चिज देखायो भन्नुहोस् त, के के चिज कमजोरी देखियो? ताना बाना त धेरै लामो देखियो फेरि यहाँबाट।
सर पहिलेको जनप्रतिनिधिहरूदेखि लिएर सबै वडा नगर जति पनि छ नि, यो राजनीतिक नियुक्तिले गर्दा सखा भएको छ के, त्यही वाक्क भएर नि घन्टी छाप भनेको हो नि त, बुझ्नुहुन्न। एमालेकोले पनि भोट हाले, कङ्ग्रेसले पनि भोट हाले, सबैले यिनीहरूलाई हटाउनुपर्छ भनेर भोट हालेकै हो त होइन।
तपाईँ चाहिँ के मान्नुभयो?
होइन त्यो कुरा नगरौँ न,
होइन मिल्छ भने भन्नु कि मिल्दैन भने भन्नु पनि पाइन्छ।
होइन यो आफ्नो कन्फिडेन्सियल कुराहरू हुन्छ कतिपय कुराहरू होइन।
ए ओके ओके हजुर।
तपाईँले यो कुरा बुझ्नु भएको छ होइन, तपाईँलाई थाहा छ मैले केमा हालेँ भन्ने कुरो है, त्यो नभन्नु होइन। तर जे होस् अहिले बालेन सरकारलाई सबैभन्दा बढी विश्वास गरेको पात्र हुन् होइन, उहाँले अलिक संयम भएर काम गर्दा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र संयम अलिक देखिएन उहाँको, अलिक धेरै नै, अलिक भन्दा धेरै नै देखिएन उहाँको, धेरै नै देखिएन।
संयम देखिएन, संयम त। अब बालेन सरकारको 100 दिन नपुगिकनै भनिन्छ राजनीतिमा हनीमुन पिरियड, के हनीमुन पिरियड नपुग्दै राजीनामा माग्नु भएको छ हर्क साम्पाङले। हजुरले झट्ट हेर्दा यो कस्तो कस्तो ठिक गर्नुभयो नि?
उहाँको व्यक्तिगत कुरा कुन एङ्गलमा उहाँले कुरा गर्नुहुन्छ उहाँ आफै जानुन् होइन, उहाँलाई शुभकामना छ मेरो होइन। तर म त के भन्छु भन्दाखेरि 5 वर्ष चाहिँ उहाँलाई छाडिदिउँ, केही नबोल्नु भन्ने म व्यक्तिगत सोचाइमा चाहिँ म छु है। किनभने 5 वर्ष उहाँलाई दिएको जनताले होइन, त हर्क साम्पाङले जो बोलेको फेरि सही छ, किनभने प्रतिपक्ष त्यति नगरे।